हेलो साथीहरू नमस्ते। आज मिति 2082 साल कार्तिक महिनाको 20 गते, आज चाहिँ बिहिबार। आज नेपाल स्टक एक्सचेन्ज 2596.12 अङ्कमा आएर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको कारोबारको तुलनामा 11.29 अङ्कको गिरावट हो, जुन चाहिँ प्रतिशतको आधारमा 0.43% गिरावट हो। आज चाहिँ विकली क्यान्डल क्लोज हुने दिन हो नेप्सेको, त्यही भएर हिजो चाहिँ म व्यस्तताको कारणले यहाँहरूमा उपस्थित हुन सकेन। आज चाहिँ यहाँहरूलाई थोरै नेप्सेमा के कसरी कारोबार भयो भन्ने जानकारी र साथमा चार्टको विकली अलिकति वर्णन गरेर भिडियो टुङ्ग्याउने छु। अब चाहिँ लागौँ आजको नेप्सेको कारोबार सम्बन्धी जानकारीमा। आज चाहिँ इन्डेक्स अघि नै भनिहालेँ 11.29 अङ्कले घटेको छ। आज चाहिँ जम्मा 251वटा कम्पनीको सेयरहरू चाहिँ नेप्सेमा कारोबार सम्पन्न भएको छ, जसमध्ये 77वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा आजको कारोबारको क्लोजिङको अन्तिम मूल्य चाहिँ बढेर बन्द भएको छ भने 165वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको कारोबारको अन्तिम कारोबार मूल्यको तुलनामा आज कारोबार हुँदाको अन्तिम कारोबार मूल्य घटेर बन्द भएको छ। त्यस्तै 9वटा कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन नआइकन बन्द हुन सफल भएको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ म्युचुअल फन्डको सब इन्डेक्स परेको छ। त्यस्तै आज सर्वाधिक गिरावट हुने सब इन्डेक्समा चाहिँ 0.99% गिरावटसहित non life insurance sub index सर्वाधिक गिरावट भएको छ। त्यस्तै आज सर्वाधिक बढेर कारोबार मूल्य कायम हुन सफल कम्पनीमा चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड परेको छ, जुन चाहिँ नयाँ लिस्टिङ भएको कम्पनी हो, जसको सेयर मूल्य चाहिँ 10% पोजिटिभ सर्किट लेभलमा आएर बन्द भएको छ। त्यस्तै नयाँ लिस्टिङ भएको अर्को कम्पनी माबुलिङ इनर्जी लिमिटेड, यो पनि 9.99% बढ्न सफल भएको छ। त्यस्तै नियमित कारोबार हुने कम्पनीमा उपकार लघुवित्त संस्था लिमिटेड चाहिँ 8.15% वृद्धिसहित चाहिँ सर्वाधिक बढेर बन्द हुने कम्पनीको सूचीमा पर्न सफल भएको छ। आज सर्वाधिक घटेर कारोबार सम्पन्न हुने स्टकमा चाहिँ एसएमपिडिए सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य आज 10%ले घट्न सफल भएको छ। अर्कोमा चाहिँ पिपिएल पिपुल्स पावर होला, यो पिपुल्स पावर लिमिटेडको सेयर 4.37%ले घटेर कारोबार भएको छ। त्यसै गरी आज सर्वाधिक कारोबार हुने कम्पनीमा चाहिँ शिवम सिमेन्ट लिमिटेड परेको छ, जसको चाहिँ 30,91,35,043 रुपियाँ र 80 पैसा बराबरको सेयर कारोबार भएको छ। आज टोटल टर्नओभर रकमको आधारमा चाहिँ 5,41,69,39,357 रुपियाँ र 23 पैसा बराबरको सेयर कारोबार भएको छ भने यति रुपियाँ बराबरको सेयर कारोबार हुनको लागि जम्मा 1,08,68,146वटा किता सेयरहरू चाहिँ कारोबार सम्पन्न भएका छन्। आज डिभिडेन्ड घोषणा गरेको रहेछ यसै सेल सिंहटी हाइड्रोले। त्यस्तै केही म्यासेजहरू आएका छन् यहाँ उसमा भनेपछि फाइनेन्सियल बिड र यो 7% एसबिआई ब्याङ्कको डिभेन्चर लिस्टिङको नोटिस रहेछ। आजको कारोबार सम्बन्धी जानकारी यति नै। अब चाहिँ यहाँहरूमाझ म नेप्सेको चार्ट थोरै प्रस्तुत गर्न चाहन्छु। मेरो थोरै एनालाइटिकल भ्यू पनि प्रस्तुत गर्नेछु, अलिकति विश्लेषणात्मक तरिकाले डेली र विकली चार्टको हिसाबले मैले नेप्सेमा थोरै केही कुराहरू भन्नेछु चार्टको आधारमा। मैले चाहिँ तपाईँहरूलाई यो जुन दिन सुटिङ स्टार बन्यो यो नोभेम्बर 3 को दिन, त्यही दिन चाहिँ यो मार्केटले अलिकति नेगेटिभ स्थानमा आएर सानो रेसिस्टेन्सको जोनमै मार्केटले नेगेटिभ क्यान्डल बनाएकोले सेफ साइडमा लेभरेजमा हुनुहुन्छ, तपाईँ जोखिम कम लिनुपर्ने एकदम जोखिमपूर्ण रकमहरू चलाइरहनु भएको छ भने त्यो चाहिँ सुरक्षित भएर बस्नु होला भनेको थिएँ। त्यसअनुसारको भोलिपल्ट 27 अङ्कको गिरावट र हिजो चाहिँ अलिकति मार्केट रिभर्सल भएको हो कि भन्ने फेक सिग्नलको थियो, तर आज जुन आज नेगेटिभ क्यान्डलसहित बन्द भएको छ फेरि, र त्यसले चाहिँ मैले सेफमा रहनु भनेको कुरालाई अलिकति मलाई कन्फिडेन्ट हुने गरी अलिकति मार्केटले पोजिटिभ वेमा मेरो विश्लेषणकै वेमा भनौँ न अलिक पोजिटिभ सन्देश दिने गरी मार्केटले बिहेभ देखाइरहेको छ। यो चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। यो चाहिँ विकली चार्टको चाहिँ मैले यो जुन ऱ्यापिड फल छ त्यो फलको पछिको यो ग्रिन क्यान्डल र यो सानो फर्मेसन भएको ग्रिन क्यान्डलको यो सानो थोरै ग्रिन क्यान्डल बनेको ग्रिन क्यान्डलको लो अनि तपाईँको यो सेकेन्ड रेड क्यान्डल बिचको यो जुन फेयर भ्यालु ग्याप छ त्यही फेयर भ्यालु ग्यापमा आएर चाहिँ हाम्रो मार्केटले नेगेटिभ रियाक्सन गर्यो। त्यस कारणले अलिकति सुरक्षित साइडमा बसौँ भनेर जुन मैले कुरा गरेको थिएँ स्मार्ट मनी कन्सेप्ट लगाएर, त्यसलाई केही हदसम्म भ्यालिडेट गरेको छ मार्केटले। र त्यही अनुसार मैले डेलीमा यहाँ ठ्याक्कै यो माथि पुगेर यसरी फर्काएर आएपछि त्यो दिनको भिडियोमा नि भनेको थिएँ, त्यही अनुसारको मार्केटले करेक्टिभ वेभहरू देखाइरहेको छ। अबको करेक्सन चाहिँ मलाई कम्तीमा पनि यो क्यान्डलको लो जुन हामीले यो सुटिङ स्टार पछि लो, यो सुटिङ स्टारको लोलाई हन्ट गरेर फेरि अप्पर क्लोज दिएको थियो, यो यसको लो ब्रेक नगरिकन चाहिँ करेक्सन मैले सकियो भनेर मान्न सक्दिनँ, अलिक गाह्रो छ भनेको थिएँ। यो लो र यो लो ब्रेक गरेपछि यो यहाँभन्दा पनि यो क्यान्डलको लोभन्दा पनि तल आयो भने चाहिँ मैले यो मार्केट अलि नेगेटिभ सेन्टिमेन्टका साथ अगाडि बढ्यो भन्ने निष्कर्ष निकाल्नेछु। अहिले चाहिँ हामी यो क्यान्डलको लो जुन हुन्छ त्यसलाई नै सपोर्ट मानेर हामी अहिलेसम्म चाहिँ बस्न सक्छौँ। यहाँ सपोर्ट छ मान्ने हो। यहाँनिर आइपुगेपछि अब योभन्दा केही तल अथवा केही उसमा बाइङ टाइपको के अरे यो ट्रेड गर्नको लागि बाइङ सेटअपहरू तपाईँको त्यही अनुसारको क्यान्डल स्टिकहरू फर्मेसन हुने र भोल्युम र कारोबारले पनि साथ दिने हो भने हामी त्यहाँनिर पुनः ट्रेडको प्लान गर्न सक्नेछौँ। अहिले चाहिँ सुरक्षित भएर बस्दा नै उपयुक्त हुन्छ जस्तो चार्टमा मलाई चाहिँ अनुभव लागेको छ। यदि किन यो विकलीमा फर्स्ट यो चार्ट हेर्ने भने फर्स्ट फेयर भ्यालु ग्यापमै चाहिँ हाम्रो जुन लोबाट जुन बाइङ सिग्नल क्रिएट गरेर क्यान्डल दुइटाले क्रिएट गरेर गएको थियो, तर सुरुमै यहाँनिर बनेको यो अर्डर ब्लक पछि बनेको फेयर भ्यालु ग्यापमै चाहिँ हाम्रो नेगेटिभ क्यान्डल बनेपछि हाम्रो यो विकली चार्टले चाहिँ राम्रो सङ्केत गरिरहेको छैन। अब त्यसो भन्दैमा हामी मेजर सपोर्ट जोनमा भएको कारणले गर्दाखेरि यो सपोर्टको लिक्विडिटी स्विप अथवा लिक्विडिटीसम्म लिएर आउँछ कि अथवा अलि तलै जान्छ, त्यो चाहिँ मार्केटको भरोसाको कुरा हो। त्यहाँसम्म हामीले यो अस्तिको लोसम्म चाहिँ मार्केटले दिन सक्छ त्यति भनेर हामीले त्यो दिमाग अथवा माइन्डसेट बनाएर राख्नु नै उपयुक्त हुन्छ जस्तो चार्टको एनालाइसिस गर्दा देखिन्छ। हजुरहरूलाई चार्ट बारेमा यति नै भने। अब एउटा सावधानीपूर्वक भन्नुपर्ने कुराहरू भन्दैछु, किनभने यो मैले कुनै तपाईँहरूलाई ट्रेडिङ गर्न दिएको सुझाव र तपाईँहरूले यसको आधारमा ट्रेडिङ गर्नुहोस् भनेर बनाएको भिडियो होइन। यो एकदम मैले आफूले अध्ययनको क्रममा एजुकेसनल पर्पोजमा एजुकेसनल तपाईँको प्रोपर्टीको रूपमा चाहिँ आर्काइभको रूपमा इन्टरनेट फ्री छ, इन्टरनेटमा भएको सुविधा प्रयोग गरेर मैले इन्टरनेटमा हालेको हुँ। तपाईँहरूले पनि यो सामग्रीलाई अध्ययन सामग्रीको रूपमा मात्र लिएर अध्ययन गर्नुहोला, हेर्नुहोला। यसको आधारमा कुनै इन्भेस्टमेन्ट वा ट्रेडिङ डिसिजन नलिनुहोला भन्न चाहन्छु। र यसको आधारमा कुनै ट्रेडिङ डिसिजन लिनुभयो भने त्यसबाट हुने हानि र त्यसबाट हुने प्रतिफल दुवैको जिम्मेवार र भागीदार तपाईँहरू स्वयं हुने जानकारी गराउँदै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। र फेरि अर्को आइतबार मार्केट क्लोज भएपछि तपाईँहरूमा मार्केटले कसरी कारोबार गर्यो भन्ने जानकारी लिएर पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको सप्ताहन्त राम्रोसित बितोस्, शुभकामना सहित बिदा हुन्छु। हस्त धन्यवाद।